सभामुखज्यू, सर्वप्रथम म कोशी प्रदेशको यो 9औं अधिवेशनको म भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा यो अधिवेशन बजेट अधिवेशन पनि भएको हिसाबले यसलाई महत्त्वपूर्ण सेसनको रूपमा र सभाको रूपमा हामीले लिएका छौँ र हामीलाई अपेक्षा र विश्वास छ यो सभा सफल हुनेछ र यसले राम्रो सरकारको नीति कार्यक्रम र प्रभावकारी बजेट चाहिँ पास गर्ने खालको स्थिति पक्कै पनि सिर्जना हुनेछ भन्ने विश्वाससहित म यो बजेट अधिवेशनको शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खरै मात्रै हामीले अनपेक्षित रूपमा निर्वाचन अर्थात् सङ्घीय संसदको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन चाहिँ बेहोर्नु पर्यो र त्यसको परिणाम पनि हामीले प्राप्त गरिसकेका छौँ। स्वाभाविक रूपमा यो संसदमा उपस्थित कुनै पनि दलको निम्ति त्यो त्यति सुखद र सहज परिणाम आएन। यद्यपि जनताले जुन जनादेश दिए त्यो जनादेशलाई स्वीकार्नु र यसलाई सबैले पाठको रूपमा शिक्षा लिएर अगाडि बढ्नुको सायद अर्को विकल्प छैन। यद्यपि परिणाम हामीले प्राप्त गरिसकेकै छौँ र यसमा स्वाभाविक रूपमा झन्डै दुई तिहाई एउटै दलले प्राप्त गरिसकेपछि सङ्घीय संसदमा पनि विपक्षी दलहरूले सरकारलाई जिम्मेवार र जवाबदेही बनाउने भूमिका अवश्य खेल्नु नै हुन्छ भन्ने हामीलाई विश्वास छ र खास गरेर संविधान कार्यान्वयन र सङ्घीयता कार्यान्वयनको हिसाबले हाम्रो प्रदेश सभाले पनि र सिङ्गो प्रदेश सरकारले चाहिँ एउटै ठाउँमा उभिएर संविधान कार्यान्वयनको रूपमा हिसाबले र चाहिँ सङ्घीयता कार्यान्वयनको हिसाबले एउटै थलोमा उभिएर सङ्घीय सरकारलाई जवाबदेही र जिम्मेवार बनाउनको निम्ति हामीले आफ्नो भूमिका खेल्नुपर्छ। यसको निम्ति मैले बारम्बार भन्ने गरेको छु, हामी विपक्षी दल भए पनि यो मामलामा हामी सरकारको साथमा जहिले पनि उभिनेछौँ। खास गरेर संविधानको रक्षाको निम्ति र यो सङ्घीयता कार्यान्वयनको निम्ति हामी सदैव सरकारसँगै उभिएर चाहिँ सरकारलाई, सङ्घीय सरकारलाई जिम्मेवार र जवाबदेही बनाउने कुरामा हामी पनि जिम्मेवारपूर्वक लाग्छौँ। यो प्रतिबद्धता नै व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा अहिले आएको नयाँ दलको आफ्ना सबै कुराहरू अहिले पनि प्रष्ट छैनन्, कतिपय कुराहरू अझै रहस्यको गर्भमै देखिन्छ। यद्यपि प्रारम्भिक चरणमा आएको अध्यादेश हेर्दाखेरि र अध्यादेशका प्रावधानहरू हेर्दाखेरि सङ्केत त्यति राम्रो देखिराखिएको छैन। खास गरेर संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश छ, जसकोले अहिले न्यायालयमा राजनीतिक दलहरूले न्यायालयमा चाहिँ राजनीति छिराए भनिराखेको छ, अहिले प्रष्ट रूपमा राजनीति चाहिँ न्यायालयमा सुरुवात गरेको छ अहिलेको वर्तमान सरकारले। त्यसले देश क्रमशः एउटा न्यायपालिका र व्यवस्थापिका बिचमा अर्थात् कार्यपालिकाको बिचमा एउटा ठुलो मतभेदको सङ्केत यसले गरिराखेकै छ एकातिर भने, अर्कोतिर चाहिँ सरकारले कसरी लिएको छ, पढेको छ छैन थाहा छैन, मलाई मेरो बिचमा अध्ययन भइसकेको होला। पछिल्लो समयमा आएको वन सम्बन्धी अध्यादेशले प्रदेशकोले व्यवस्था गरेको कर्मचारी अर्थात् चाहिँ जिल्लाको चाहिँ अर्थात् डिभिजनहरूको प्रमुख डिएफओ पनि सङ्घीय सरकारप्रति उत्तरदायी हुने गरी चाहिँ अहिले तत्काल चाहिँ वन ऐन चाहिँ आएको हेर्दाखेरि क्रमशः प्रदेशलाई कमजोर बनाउनको निम्ति अहिलेको सरकार उद्धत देखिन्छ। त्यस कारणले गर्दा यसको निम्ति जिम्मेवार कसरी प्रदेश सरकार, यसबारे मेरो विचारमा प्रदेश सरकारसँग यो सूचना छ, यो जानकारी छ, यसको निम्ति सही ढङ्गबाट प्रतिवाद गर्न सकिएन भने सङ्घीयता कार्यान्वयन र हामीले थप अधिकार बनाएर प्रदेश सशक्त बनाउने, बलियो प्रदेश बनाउने भन्दा पनि प्रदेश क्रमशः कमजोर हुने र प्रदेशमा हस्तान्तरण भइसकेका चाहिँ अधिकारहरू पनि क्रमशः माथि तान्नेतिर चिज जान सक्छ। त्यसको निम्ति सरकार स्वाभाविक रूपमा गम्भीर होस्। मैले अघि भने सङ्घीयता बलियो बनाउने शर्तमा हामी सरकारको साथमा सदैव उभिन हामी तयारै छौँ। त्यस कारण सङ्केत त्यति निको चाहिँ मैले देखिराखेको छैन। अब स्वाभाविक रूपमा यो सङ्घीयताप्रति र प्रदेशप्रति चौतर्फी आक्रमण भइराखेको बेला, चौतर्फी प्रहार भइराखेको बेला खास गरेर यो सङ्घीयता र यो संविधानका पक्षधरहरूले आफूलाई जिम्मेवारपूर्वक प्रस्तुत गर्नुपर्छ भन्ने मलाई लाग्छ। अघिल्लो संसदमा धेरै चर्चा आयो, खास गरेर मुख्यमन्त्रीज्यूको अभिव्यक्तिको बारेमा। त्यो अभिव्यक्ति उहाँको दलले त खण्डन गर्यो, तर सायद एआईले बनाएको होइन भने मुख्यमन्त्रीको जस्ताको तस्तै भिडियो र अडियो हामीले सुन्न पाउँदाखेरि त्यो त्यति धेरै संवेदनशीलतालाई ख्याल गरेको हामी देख्दैनथ्यौँ। किनभने अहिलेको परिस्थिति यो छ, मुख्यमन्त्री भइसकेको मान्छेले त अहिलेको सरकारले चाहिँ जनता अथवा संविधानको विपक्षमा उभियो भने प्रतिवाद गर्न म उभिन्छु भन्ने ठाउँमा म मान्छु भन्ने बित्तिकै त सङ्घीयताप्रतिको इमान्दारिता के हो भन्ने प्रश्न त स्वाभाविक रूपमा उभिन्छ नि। म प्रतिवाद गर्न उभिन्छु, सिङ्गो प्रदेश सभा उभियोस्, सिङ्गो यो प्रदेशवासी उभियोस् भन्नुको सट्टा उहाँहरूले निर्णय गर्नु भने म पनि मान्छु, लुरुलुरु पछि लाग्छु भने जस्तो जुन तर्क गरियो त्यो तर्क मेरो विचारमा यो संविधान र यो सङ्घीयता जोगाउने हिसाबले जुन अभिभावकत्व चाहिँ लिनुपर्थ्यो त्यसमा देखिएको छैन। त्यस कारणले गर्दा यस्ता विषयमा संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ। हामी सङ्घीयतामा किन गइराखेका छौँ त? यो सामान्य कुरा होइन नि। धेरै ठुलो एउटा राजनीतिक प्रतिबद्धतासहित हामी सङ्घीयतामा गएको हो। धेरै ठुलो बलिदानी छ, धेरै ठुलो सङ्घर्ष छ। योबाट स्वाभाविक रूपमा हामीले सङ्घीयता तीन चारवटा कुरा हो। एउटा अधिकारको विकेन्द्रीकरण हो, हामी हिजो सिंहदरबारमा भएको अधिकारलाई तलसम्म ल्याउने भन्ने कुरा हो। दोस्रो कुरो मूल कुरा प्रतिनिधित्वको कुरा हो, अर्थात् समावेशी प्रतिनिधित्वको कुरा हो। अर्को कुरा सन्तुलित विकास र स्रोतको सही ढङ्गको बाँडफाँडको कुरा हो। अर्को चाहिँ खास गरेर पहिचान र स्वशासनको कुरा र धेरै ठुला द्वन्द्वहरूको व्यवस्थापन। यी तीन चारवटा कुरालाई मध्यनजर गरेर हामी चाहिँ देशमा चाहिँ सङ्घीयता आवश्यकता छ है भन्ने महसुस गरेर हामी सङ्घीयतामा गएको, कसैको लहरको भरमा या कसैको रहरको भरमा होइन। मैले पटक पटक भन्ने गरेको छु, यो सङ्घीयता अब यदि रहँदैन भने नेपाल सग्लो रहँदै रहँदैन। केही साथीहरूलाई लाग्ला हुन त, अब धेरै साथीहरू सङ्घीयता चाहिन्छ कि चाहिँदैन भन्ने साथीहरू मन्त्री नै भइसके पछाडि महसुस त पक्कै पनि गरिराख्नु भयो होला। तर मैले एउटा कुरा फेरि पनि भन्छु कि यति धेरै महत्त्वको साथ जुन सङ्घीयतामा देश गएको छ कि यो सङ्घीयता रहेन भने त यो देश सग्लो नै रहने स्थिति छैन भनिसकेपछि चान्चुन राजनीतिक विषय छैन नि त यो विषयसँग। त्यस कारणले गर्दा यसलाई कमजोर बनाउने विषयसँग चाहिँ कोही पनि सहमत हुन सक्दैन। यसले ठुलो अर्को देशलाई द्वन्द्वतिर र अर्को भड्खालोतिर लाने स्थिति बन्छ। त्यस कारणले गर्दा यो विषय धेरै संवेदनशील छ जस्तो लाग्छ। अब धेरै खर्च भयो, धेरै खर्च अध्ययन त गर्नु पर्यो हामीले यसलाई, होइन हामीले खोज त गर्नु पर्यो धेरै खर्च छ भने। यो देशमा सबै गरेर 884 जना सांसदहरू छन्, 884 जना, त्यसमा 550 जना हामी प्रदेशमा छौँ, सातवटा प्रदेश गर्दा 550 जना छौँ, 275 जना प्रतिनिधि सभामा छ, 59 जना राष्ट्रिय सभामा छ। भन्दा हामी जम्मा जम्मी चाहिँ के अरे 550 सांसदहरूको अहिले प्रदेश बोझिलो भयो, खर्चिलो भयो भन्ने हो नि त तर्क त। त्यो तर्कमा सत्यता छ कि छैन त? भन्दा जम्मा 550 जना सांसदहरू हो होइन, अहिले चाहिँ अतिरिक्त अहिले थपिएको भनेको। अब मैले एउटा सामान्य, मैले यसमा लामो जाइनँ कि हाम्रो कर्णाली प्रदेशभन्दा अलिकति मात्रै ठुलो स्विजरल्यान्डमा चाहिँ करिबन 2200 भन्दा बढी स्थानीय तह छ र चाहिँ 26वटा भन्दा बढी क्यान्टोन भन्छ प्रदेशहरू त्यहाँ छ। त्यहाँ एउटा प्रदेशमा हामी गएका थियौँ, फ्रिबर्ग भन्ने एउटा प्रदेशमा सानो एउटा हाम्रो गाउँपालिका जत्रो जत्रो चाहिँ स्थानीय चाहिँ महामत पनि उसले 111 जना प्रदेश सभा छ भन्दाखेरि त्यहाँ त जनप्रतिनिधिको सङ्ख्या यति धेरै ठुलो छ, त्यसको तुलनामा हुन् त्यहाँको आर्थिक विकास, त्यहाँको होइन पर व्यक्ति चाहिँ इन्कम अथवा पर व्यक्ति आयको हिसाबले त हामी धेरै तल छौँ। एउटा विषय होला, करिब 277 वर्षभन्दा पुरानो सङ्घीयता हो। तर मैले भनेको जनप्रतिनिधिको खास खर्च र त्यसको बोझ चाहिँ के हो भन्ने बारेमा नबुझिकन त्यत्तिकै चाहिँ बाहिर सर्फेसियल्ली होइन सतही विश्लेषण चाहिँ गर्नु उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ। त्यसो हेर्दाखेरि मैले भने जम्मा जम्मी 550 जना सांसदको खर्च कति हो त? सातवटै प्रदेशमा जाँदाखेरि यसको चाहिँ तलब, यसले पाउने भत्ता, यसले सबै पाउने सुविधाहरू हेर्दाखेरि जम्मा जम्मी 70 देखि 75 करोड प्रति वर्ष आउँछ 550 जना सांसदको, जम्मा त्यति आउँछ। हाम्रो देशमा वेतनधारी अर्थात् तलब खाने चाहिँ सङ्ख्या कति छ त? तलब खाने चाहिँ मतलब अन्य चाहिँ कर्मचारीको सङ्ख्या कति छ भन्दाखेरि करिब 5.5 लाख हाराहारी तलब खाने सङ्ख्या छ। 1 लाख जति हाराहारी, 95,000 हाराहारी सेना छ, 80,000 भन्दा माथि पुलिस छ, निजामती कर्मचारी 1 लाख हाराहारी छ, होइन सशस्त्र प्रहरी चाहिँ 37,000 हाराहारी छ हामीसँग। त्यस पछाडि चाहिँ अन्य चाहिँ शिक्षकहरू झन्डै 1.5 लाख हाराहारी छ र बाँकी चाहिँ विभिन्न चाहिँ हाम्रो संस्थान र प्रतिष्ठानका सबै कर्मचारी हेर्दा करिब 5.5 लाख जति चाहिँ हाम्रो वेतनधारी छ। त्यो सबैको चाहिँ के अरे सबैको तलब गर्दा कति तलब मात्रै जोड्ने हो भने 4 खर्ब 60 अर्बभन्दा माथि चाहिँ त्यसको तलब मात्रै छ। त्यसको पेन्सन चाहिँ त्यसको पेन्सन अहिले सामाजिक सुरक्षा कार्यक्रम यो यता छोडेर तपाईँ तलबमै मात्रै जानुहुन्छ भने 4 खर्ब 60 अर्बभन्दा माथि तलब चाहिँ हाम्रो देशमा वेतनधारी कर्मचारीले खान्छ। त्यसमध्येको जम्मा जम्मी मैले अघि भने जम्मा त्यसमध्येको 550 जना हाम्रो सांसदहरूको सबै प्रशासनिक सबै खर्च जोड्दाखेरि करिब 60 देखि 70 करोड हाराहारी मात्रै छ। कति बोझ छ त? त्यसै चाहिँ सबै यो भारी भयो बोझ भयो भनेर तर्क गरेर हुन्छ, अध्ययन गर्नु पर्दैन। दोस्रो कुरो यो सबै प्रतिशतमा हेर्ने हो भने कति छ भने कुल चाहिँ एउटा चाहिँ तलबबाट हेर्ने हो भने, तलबको दृष्टिबाट हेर्ने हो भने जम्मा जम्मी 1% हाराहारी मात्रै सबै वेतनधारी तलबधारीहरूलाई चाहिँ गन्ने हो भने प्रदेश सांसदहरूले गर्ने खर्च, प्रदेश सांसदकोमा भएको खर्च चाहिँ 1% मात्रै छ। जम्मा 1% बोझ चाहिँ प्रदेश सांसदबाट थपिएको देखिन्छ। भन्दा त यो त कुनै पनि ठुलो कुरा छैन नि। 5.5 लाख वेतनधारी चाहिँ जुन नेपालमा छन्, जसले खाने तलबको 1% मात्रै प्रदेश सांसदहरूमा खर्च भएको छ। तर यहाँ सबै ठुलो बोझ त यही प्रदेश सभालाई जस्तो देखिएको छ। अब त्यस पछाडि चाहिँ प्रशासनिक खर्चको कुरा हुन्छ। प्रशासनिक खर्चको हिसाबले हेर्ने हो भने करिब करिब 11.5 खर्बदेखि 12 खर्ब प्रशासनिक खर्च निस्किन्छ सबै सङ्घीय संसदको। तर सबै प्रदेशहरूको चाहिँ हेर्ने हो भने जम्मा जम्मी 30 देखि 40 अर्ब मात्रै प्रशासनिक खर्च, चालु खर्च होइन है, प्रशासनिक खर्च हेर्दाखेरि 30 देखि 40 अर्ब हाराहारी मात्रै प्रदेश सरकारको छ। त्यो भनेको करिब 3% देखि अधिकतम 4%, कुनै आर्थिक वर्षमा अलिकति कम छ, कुनै बढी छ। भन्दा कुल प्रशासनिक खर्चको 3% देखि 4% हाराहारी मात्रै प्रदेश सरकारको, प्रदेश सभा अथवा प्रदेशको चाहिँ टोटल प्रदेश सरकारको चाहिँ प्रशासनिक खर्च चाहिँ यति देखिन्छ। भनेको 30 अर्बदेखि 40 अर्ब हाराहारी प्रशासनिक खर्च देखिन्छ भन्दाखेरि मैले भनेको कुल चाहिँ 12 खर्ब हाराहारी, 11 खर्बदेखि 12 खर्ब हाराहारीको चाहिँ प्रशासनिक खर्चमा जम्मा चाहिँ प्रदेशमा हुने खर्च भनेको जम्मा जम्मी 3 देखि 4% अर्थात् त्यही 30 देखि 40 चाहिँ अर्ब हाराहारीको मात्रै प्रशासनिक खर्च छ भन्दाखेरि यो त हेर्ने भनेको त हामीले टोटल खर्च हेर्ने भनेको त प्रशासनिक खर्चबाट होला नि त भन्दाखेरि त्यहाँ पनि खास चाहिँ हामी त्यो देखिँदैन। र अर्को जहाँसम्म चाहिँ कार्यालयहरूको, त्यसो भए कार्यालय संरचनाहरू धेरै छ होला नि त भन्दा हिजो चाहिँ देश सङ्घीयतामा जानुभन्दा अगाडि चाहिँ भएको चाहिँ क्षेत्रीय विकास अथवा विकास क्षेत्रहरू र चाहिँ जिल्ला विकासमा जे जति कार्यालय थिए त्यो कार्यालयको सङ्ख्या पनि अहिले चाहिँ देश सङ्घीयतामा गएपछि घटेको छ। र अहिले जहाँसम्म कर्मचारीको सङ्ख्या भन्नुहुन्छ भने सङ्घीय सरकारले आफूसँग भएकै कर्मचारी चाहिँ ओएनएम गरेर प्रदेशहरूमा पठाएको सुरुवातमा, र जति ओएनएम गरेछ त्योभन्दा प्रदेशले सङ्ख्या बढाएर काहीँ पनि भर्ती गरेको छैन। त्यसो हुँदा कर्मचारीको सङ्ख्यामा पनि काहीँ चाहिँ खर्च, काहीँ पनि थप खर्च देखिँदैन। र विकासको कुरा गर्नुहुन्छ भने त्यो एउटै मात्रै निकाय हो नि त, हाम्रो प्रदेशमा अलिअलि अलिअलि नागेको छ चालु खर्च, तरै पनि चाहिँ हेर्ने हो भने सबै चाहिँ पुँजीगत खर्च बढी भयो हुने निकाय स्थानीय तहमा पनि छैन, सङ्घीय सरकारमा पनि छैन। लगभग झन्डै 70% हाराहारी चालु खर्च बोकेका छन् त्यो दुईटा तहको सरकारले, तर पुँजीगत खर्च 50% हाराहारीभन्दा माथिसम्म पुँजीगत खर्च गर्न सक्ने क्षमता भएको र पुँजीगत खर्चको तर्फ बजेट छुट्याउने प्रदेश सरकार मात्रै हो। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो विकासको हिसाबले पनि के छ भन्दाखेरि त्यति चाहिँ असहज र असजिलो ठाउँमा छैन र चाहिँ मैले भने त्यतिलो बोझिलो ठाउँमा छैन। र अझ हाम्रो स्थानीय तहको अधिकार क्षेत्रको कुरा गर्ने हो भने त म यतातिर लामो जाँदिनँ, जर्मनी पछाडि संसारकै सबैभन्दा शक्तिशाली स्थानीय तह हाम्रोमा छ, हाम्रो चाहिँ मतलब नेपालमा। त्यसरी हेर्दाखेरि चाहिँ केही सीमा कमजोरीहरूलाई हेर्ने हो भने, सीमा त सबै कुरामा हुन्छ, केही सीमा कमजोरीलाई हेर्ने हो भने नेपालको सङ्घीयता जुन एउटा प्रणाली छ यो व्यवस्था एकदमै उत्कृष्ट व्यवस्था चाहिँ हाम्रो चाहिँ संविधानले कल्पना गरेको छ, यो संविधानले हामीले गरेको छ। त्यस कारणले गर्दाखेरि मैले यो भनेको सङ्घीयता बोझिलो होइन। अब हाम्रो चाहिँ मतलब व्यवस्था भनेको एउटा विधायक पनि प्रत्यक्ष निर्वाचित गर्ने व्यवस्था हो। स्वाभाविक रूपमा नागरिकले के चाहन्छ भन्दाखेरि आफै कानुन बनाउने, आफै कर लगाउने र आफ्नो चाहिँ खर्च आफै गर्ने खालको निकाय चाहिँ प्रत्यक्ष निर्वाचित भएको हिसाबले अहिले हाम्रो चाहिँ निर्वाचित चाहिँ प्रत्यक्ष निर्वाचित विधायकी हो। त्यसो हुँदाखेरि यसको चाहिँ मूल रूपमा यसको नेतृत्व सरकारले भएको हिसाबले चाहिँ खास गरेर प्रदेश सरकारहरूको औचित्य र यसको कामले गर्ने हो, यसको कामले देखाउने हो। त्यस कारणले गर्दा यसको सम्पूर्ण रूपबाट जिम्मेवार चाहिँ होइन सरकार हुन्छ। ठिक छ, कस्तो कानुन बनाउने होइन, कस्तो कानुनबाट जनतालाई सन्देश दिने त्यो अधिकार विधायिकामा अथवा संसद व्यवस्थापिकामा पनि छ, तर मूल रूपमा सरकार यसमा चाहिँ जिम्मेवार चाहिँ र जवाबदेही हुनुपर्छ। र चाहिँ मूल रूपमा चाहिँ सरकारले प्रदेशको औचित्य कस्तो हुन्छ भन्ने कुरा प्रदेश सरकारले प्रस्ट्याउनुपर्छ र त्यो आफ्नो कामले जवाब दिनुपर्छ। र दुःखका साथ भन्नुपर्छ, हामी दुई कार्यकाल भयो, यो कार्यकालमा न व्यवस्थापिका जम्यो अथवा न संसद जमेर चाहिँ हामीले कुनै उत्कृष्ट कानुन या चाहिँ कुनै जनतालाई राम्रो सेवा प्रवाह गर्ने गरेका छौँ भन्ने कानुन हामीले दिन सक्यौँ, न विकासको र चाहिँ सेवा प्रवाहको हिसाबले कुनै उत्कृष्ट काम हामीले गर्न सक्यौँ। यो हाम्रो सबैभन्दा दुःखद पक्ष हो। प्रारम्भिक चरणमा त प्रदेशमा त अलिकति राजनीतिक अस्थिरता बढ्यो भनेर भन्छौँ, तर पछिल्लोतिर आउँदाखेरि त बलियो दुईटा पार्टीको सरकार छ। दुईटा बलियो पार्टीको सरकारले पनि चाहिँ प्रदेशमा चाहिँ नागरिकहरूलाई चाहिँ भरोसा दिन सक्ने खालको प्रदेश सरकार छ हामीसँग भनेर नागरिकलाई भरोसा दिन सक्ने काम चाहिँ प्रदेश सरकारबाट हुन सकेन र प्रदेश सभाले पनि चाहिँ मा पनि हामीले चाहिँ त्यो खालको विधेयक ल्याउन सकेनौँ र हाम्रो लागि प्रदेश सभाले यस्तो खालको कानुन बनायो है भनेर भरोसा गर्न सक्ने खालको काम गर्न सकेनौँ। मलाई लाग्छ यो धेरै ठुलो हाम्रो एउटा असफलताबाट गुज्रिरहेका छौँ, यो यसलाई हामीले शिक्षाको रूपबाट लिनुपर्छ भन्ने लाग्छ। र त्यस कारणले गर्दाखेरि अब दोष चाहिँ हामी संरचनालाई र प्रणालीलाई दिएर होइन, हामी शासन गर्ने शासकहरूले चाहिँ जिम्मेवारी लिनेहरूले चाहिँ यसको चाहिँ जिम्मेवारी लिनुपर्छ, यो कुरा म राख्न चाहन्छु। अब खास गरेर चाहिँ जेएनजी विद्रोहभन्दा अगाडि पनि मैले भनेको थिएँ, जेएनजी विद्रोहभन्दा अगाडि पनि प्रदेश सरकारले अपेक्षित लय समाउन सकेन। जेएनजी विद्रोहको केही महिनाहरू त होइन, केही महिनाहरू त सरकारको होसै खुले जस्तो लागेको थिएन होइन। र अहिलेसम्म आउँदाखेरि पनि राम्रो गरी सरकारले लय समातेर प्रदेशले प्राप्त गरेको अधिकारहरूलाई समाएर अगाडि बढ्ने कुरामा होइन अपेक्षित ढङ्गबाट अगाडि बढेको महसुस भएको छैन। अब त्यसको पछिल्लो स्थितिमा सरकारले अहिले भर्खरै एउटा अध्यादेश ल्यायो, आजै मात्रै मैले हेरेँ, सूचनामा सुनेको थिएँ, खेलकुद सम्बन्धी अध्यादेश। किन जेएनजी विद्रोह भयो? त्यतिखेर नेपो बेबीको कुरा आला, नेपो किड्सको कुरा आयो होला। अहिले तपाईँ कसरी जवाब दिनुहुन्छ कि 25 सदस्य प्रदेशमा 25 सदस्य चाहिँ खेलकुदको बोर्ड बनाउने कुराको जवाब जनतालाई कसरी दिनुहुन्छ? एउटा महिलालाई उपाध्यक्ष बनाऊ भनेको कानुनलाई फेरेर दुईटा दुईटा उपाध्यक्ष बनाउने भनेको त सिधै काङ्ग्रेस र एमाले बाँड्नको निम्ति तपाईँ कानुन बनाउनुहुन्छ भने दुईटा दल जनतालाई फाइदा हुने होइन क्या, दुईटा दललाई फाइदा हुने र दुईटा दललाई चाहिँ बाँड्ने गरी तपाईँ कानुन बनाउनुहुन्छ भने जनताले यो प्रदेश सभाप्रति र यो सरकारप्रति कसरी भरोसा गर्छ? त्यही बाँड्नको निम्ति 25 जना चाहिँ बोर्ड सदस्य बनाउनुहुन्छ भने त्यसै जेएनजी विद्रोह भएको छ। वाक्क दिक्क भएर हो नि हामीसँग, हामीले त स्वीकारेका छौँ कि हाम्रो नालायकीले गर्दाखेरि आज उनीहरू आएका हुन्, राम्रो कार्यक्रम राम्रो नीति लिएर आएको होइन। तपाईँ यतिबाट नै पाठ नसिकेर थप नालायकी गर्दै जानुहुन्छ सरकारले भने अब यहाँ त तपाईँहरूले गर्नुहुने भयो के, हामीलाई कहाँ डर लागिरहेको छ भने होइन, पहिला चाहिँ नै अहिलेको यहाँको सत्तारूढ दलको नेता केपी ओलीले हाम्रो अध्यक्षजीलाई भन्नुभएछ, स्वर्ग जाँदा पनि सँगै जाउँला, नर्क जाँदा पनि सँगै जाउँला भन्नुभएछ। स्वर्ग त सँगै लानु भएन, नर्क त सबै लगेर एकै ठाउँमा भड्खालोमा हाल्नुभयो उहाँले। भन्दा त प्रदेश सभाले, प्रदेश सरकारले पनि अब हामी विपक्षमै भयो भने तपाईँले त एउटै भड्खालोमा लगेर हाल्नु हुने भयो त। अब अध्यादेश ल्याएर संसदमा पास गराइसकेपछि यसको जवाबदेही त संसद पनि हुन्छ त, भलै हामी विरोध गरौँला। भन्दाखेरि हाम्रो त घर परिवारलाई कति चाहिन्छ अनि हामी दुईटा दललाई कति चाहिन्छ, हाम्रो साथीहरूलाई कति चाहिन्छ भनेर नापेर कानुन बन्छ भने त्यसपछि नागरिकले कसरी भरोसा गर्छ? त्यो त गम्भीर प्रश्न हो नि। सायद तपाईँले यसको आलेटाले मलाई मुख्य जवाब दिनुहुन्छ, त्यो कुरा मलाई थाहा छ, तर पनि तपाईँ चाहिँ सत्यको जगमा बसेर यसको चाहिँ छातीमा हात राखेर भन्नुहोस्, दुईटा पार्टीलाई बाँड्नभन्दा अरू के कारणले गर्नुभयो? शैक्षिक योग्यता नचाहिने, कर्मचारीले पैसा बाँड्न मिल्ने गरी चाहिँ तपाईँ यति यसरी चाहिँ कानुन ल्याउनुहुन्छ भने अब तपाईँ हिजो अस्ति भर्खरै यही दुईटा दल होइन, भर्खरै होइन बालेनले चाहिँ अध्यादेश ल्यायो भने सबभन्दा चर्को विरोध गर्ने माथि होइन, सबैभन्दा धेरै बढी प्रश्न उठाउने, अनि आफैले चाहिँ दुईटा दललाई बाँड्नको लागि चाहिँ यहाँ अध्यादेश ल्याउँदा तपाईँलाई कुन नैतिकताले दिन्छ? यो गम्भीर प्रश्न होइन। त्यस कारण यो गम्भीर प्रश्न, यो गम्भीर चाहिँ सरकारसँग प्रश्न छ। त्यस कारणले गर्दाखेरि मैले भने यस्तो जनतामा र नागरिकहरूमै होइन चाहिँ प्रश्न उठ्ने खालको र चाहिँ होइन जवाब दिन जिम्मेवारी र जवाब दिन नसकिने खालको चाहिँ होइन निर्णय गर्दै जाँदाखेरि प्रकारान्तरले सही ठाउँमा पुर्याउँदैन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि सरकारले हिजोका यस्ता ठुला घटनाक्रमहरूबाट पनि पाठ सिकेन, पाठ सिक्न चाहेन, यो एकदमै गम्भीर विषय हो जस्तो लाग्छ। अब जहाँसम्म यहाँ सरकारको कुरा छ, अलिअलि यो सरकार फेरिने ओर्ने आदि आदि जुन चर्चा छ यससँग त्यति धेरै हामीले सम्बन्ध राखेका छैनौँ। तर सुरुवातमै भनेको थिएँ मैले कि हामीले पटक पटक भनेको थियौँ कि तपाईँहरू प्रमुख ठुला दलहरू सरकारमा बसिसके पछाडि स्वाभाविक रूपमा नागरिक आवाज कमजोर हुन्छ है। र संसारको संसदीय व्यवस्थाको प्र्याक्टिस यो होइन, एउटा दल सत्तामा एउटा दल प्रतिपक्षमा बस्नुपर्ने हो भनेर भन्दाखेरि जवाब के आयो भने हामी मिलेरै खाइराखेका छौँ, बहुमत पुगेपछि सरकार बनिहाल्छ, हामी मिलेर खाइराखेका छौँ, के साह्रो टाउको दुखाएको भने जस्तो कुरा गर्नु, टाउको दुखाएको होइन, सवाल राजनीतिक प्रश्न मात्रै हो तपाईँहरूलाई। त्यस पछाडि कुरा आयो, पहिला नेपाली कङ्ग्रेस र हाम्रो पार्टीको गठबन्धनको सरकार थियो केन्द्रमा। त्यतिखेर नेपाली कङ्ग्रेसको महासमितिको बैठक भयो। महासमितिको बैठकमा दुईटा कुरा गम्भीरतापूर्वक उठे। एउटा कुरा यो जिन्दगीमा गठबन्धन भन्ने कहिले पनि नगर्ने भन्ने र हिजोको गठबन्धन गलत थियो भन्ने निष्कर्ष अहिलेको बदलिएको काङ्ग्रेसको नेताहरूले उठाउनुभयो। र अर्को कुरा के उठ्यो भने खास गरेर त्यतिखेरको जनयुद्धलाई हेर्ने दृष्टिकोणमा होइन, यसलाई चाहिँ विध्वंसको रूपमा चाहिँ डकुमेन्टमा पेश गरिसकेपछि हामी के निष्कर्षमा बस्यौँ भने यति धेरै राजनीतिक असहमतिको बिचमा सत्ता सहकार्य हुँदैन है भन्ने निष्कर्षमा पुगेर हामीले सत्ता समीकरण बदलेका थियौँ। त्यो हाम्रो एउटा नैतिकताको कुरा थियो। नेपाली कङ्ग्रेस अब मेरो विचारमा कङ्ग्रेस एउटै छ। नेपाली कङ्ग्रेसको अहिलेको नेताहरू बदलिएको काङ्ग्रेसको चाहिँ नेताहरू हुनुहुन्छ। विशेष महाधिवेशन चुनावकै मुखमा भए पनि हामीले त्यसबाट पारित डकुमेन्टहरू अथवा त्यहाँबाट पारित हुँदाका कतिपय विषयवस्तुहरू हामीले सुनेका थियौँ होइन। र यो जेएनजी विद्रोह हुनु र यो खालको चाहिँ देशको अवस्थामा पुग्नु होइन, यो अवस्थामा पुग्नुको चाहिँ मुख्य कारण एमाले र केपी ओलीसँगको सत्ता सहकार्यको कारणले गर्दा हो। त्यस कारण यो सत्ता सहकार्य अब निरन्तरता दिनु हुँदैन भन्ने निष्कर्ष त्यतिखेरको विशेष महाधिवेशनको निष्कर्ष हामीले सुनेका थियौँ। अब के अरे चुनाव आयो, चुनावबाट परिणाम पनि आइसकेको छ। अहिले चाहिँ विशेष महाधिवेशनबाट नेतृत्व पनि बदलिएको, कङ्ग्रेसले नेतृत्व लिएको छ। अब अहिले बदलिएको नेतृत्वको कङ्ग्रेसको सभापति र उपसभापति निरन्तर गुन्डु धाइराख्नु भएको छ। हिजो शेरबहादुर देउवाले त्यही गर्दाखेरि भेटिक भयो भन्नुभयो, होइन, गुन्डु धाइराख्नु भएको छ र चाहिँ अब के अरे गुन्डु धाइराख्नु भएको छ। निरन्तर ओलीजीसँगै सत्ता सहकार्य र होइन सत्ता बाँडफाँडको बारेमा निरन्तर छलफल बहस भइरहेको छ। अलिअलि सामाजिक सञ्जालमा देखिराखेकै छौँ। यति ठुलो निष्कर्ष निकालिसकेपछि केपी ओली र एमालेकै कारणले गर्दाखेरि चाहिँ यो देशमा यति ठुलो विध्वंस भएर जेएनजी विद्रोह भयो भनेर निष्कर्ष निकालिसकेपछि फेरि त चाहिँ निर्वाचनको परिणाम पछाडि त्यही दलसँगको सत्ता सहकार्य मेरो विचारमा गलत मात्रै होइन, त्यो अनैतिक हो। एउटा दोस्रो कुरा चाहिँ जहाँसम्म हाम्रो बारेमा पनि सत्ता सहकार्यको बारेमा जोडिएको छ, हामीले दुईटै दलसँगको भविष्यमा सहकार्यको चाहिँ काहीँ पनि हामीले बन्द गरेका छैनौँ। सहकार्यको ढोका हामीसँग जहिले पनि हामीसँग खुल्लै छ। तर एउटा प्रश्न कुरा के छ भने जुन ढङ्गको चाहिँ नि एउटा अहिलेको सरकारहरूले सङ्घीय सरकारको दुई तिहाई बहुमतको सरकारको असफलताको कारणले गर्दाखेरि मैले भने जुन भुङ्ग्रोमा सबै दलहरू पुरानो सबै दलहरू एउटै हुन् भन्ने न्यारेटिभ, त्यो भाष्यको आधारमा सबै जुन एउटा भुङ्ग्रोमा पर्नु पर्यो, प्रदेशमा हामी त्यो पर्न चाहँदैनौँ। र अहिलेको सरकारको जुन एउटा निरन्तर असफलता छ, त्यो असफलताको भागीदार र त्यो असफलताको अंशिदार हाम्रो दल हुन चाहँदैन। यो कुरा हामी प्रष्ट रूपबाट राख्न चाहन्छौँ र हाम्रो फेरि पनि शुभकामना छ, तपाईँहरूको दुई तिहाईले सिङ्गो चाहिँ सङ्घीय सरकार सञ्चालन गर्दाखेरि जहाँ पुर्याउनु भयो देशलाई र चाहिँ चुनावी परिणाममा चाहिँ मैले भनौँ अब स्वर्ग त सँगै लाग्न सक्नु भएन, नर्कमा चाहिँ हामीलाई पनि पुर्याउनु भयो, चुनावी परिणामले हामीलाई पनि त्यहाँ पुर्यायो। तर फेरि पनि म भन्छु प्रदेशमा यही ढङ्गको मैले भने यही तपाईँले अध्यादेश मार्फत जे गरिराख्नु भएको छ र दुई दललाई अनुकूल हुने गरी सिङ्गो कानुन नै चाहिँ संशोधन गर्ने चाहिँ होइन काम लगायतका जे कामहरू गरिराख्नु भएको छ र चाहिँ परिणाम त कुनै पनि चाहिँ जनतालाई चाहिँ के अरे विकास र सेवा प्रवाहमा राम्रो हुँदैछ है भन्ने सन्देश समेत दिन नसकेको सरकारको अंशिदार हामी हुन चाहँदैनौँ। यो चाहिँ यो यसको भारी तपाईँहरूले नै बोक्नुहोस्, त्यसमा तपाईँहरूलाई शुभकामना नै छ हाम्रो। तर मैले भनेको यी राजनीतिक प्रश्नले चाहिँ तपाईँहरूलाई खेदिराख्छ है, त्यसमा मैले डाहा गरेको, ईर्ष्या गरेको, तपाईँहरूको भाग खान खोजेको छैनौँ हामीले, होइन। हामीले खाइराखेकोमा टाउको दुःख किन दुखाएको नि भन्नु पर्दैन, टाउको पनि दुखाएको छैनौँ। तर राजनीतिक प्रश्न चाहिँ हामीले गरिरहन्छौँ, होइन। राजनीतिक प्रश्न गर्नु हाम्रो चाहिँ यसको हाम्रो चाहिँ यो हाम्रो एउटा अधिकारको कुरा नै भयो। अब अस्ति एउटा नीति तथा कार्यक्रम सङ्घीय संसदको नीति तथा कार्यक्रममा जवाब प्रधानमन्त्री दिन त आउनु भएन, अर्थमन्त्रीले आएर जवाब दिनुभयो। कसैले भाषा मिलेन, कहिले के मिलेन आदि इत्यादि मिलेन भन्दा अर्थमन्त्रीको एउटा जवाफ के थियो भने भाषा, शैली, विचार सबै मिलेको खालको नीति कार्यक्रम बजेट ल्याउन चाहिँ तपाईँहरूले जित्नुपर्छ, त्यस कारण अर्को चुनाव कुर्नु भनेर जवाब दिए। सायद तपाईँहरूले हामीलाई पनि भन्नु होला, त्यही होला कि तिमीहरू भोलि सरकारमा आएर गर, अहिले हाम्रो पारा यही हो भन्नु होला। किनभने मैले बुझेको छुइनँ यसपालि सामान्य परम्परा थियो, सरकारले नीति तथा कार्यक्रममा तपाईँहरूको सुझाव के हो भन्ने परम्परा थियो, होइन, बजेटमा तपाईँहरूको सुझाव के हो भन्ने परम्परा थियो। सङ्घीय सरकारको बोल्दै बोल्दैन भन्ने बालेनले पनि देशैभरिको चाहिँ सांसदहरूलाई, प्रत्यक्ष र सांसदहरूलाई क्लस्टर क्लस्टर वाइज बोलाएर कम्तीमा राय सुझाव लियो, भोलि कार्यान्वयन होला नहोला भोलिको दिनमा छ। त त्यति लचकता पनि तपाईँहरूले देखाउनु भएन भनेको त हामीसँग दुई तिहाई छ। अब तिमीहरूले नै चाहिएको जस्तो आउनु त तिमीहरू नै भोलि आऊ नि त भनेको होला, ठिक छ, सक्यो भने आउँला, होइन, सक्यो भने आउँला। तपाईँहरू कति आउनुहुन्छ त्यसको जवाफ सायद मलाई लाग्छ तपाईँहरूको कामले नै देला। तर म फेरि पनि भन्छु, हामी प्रमुख प्रतिपक्षी दल हो, सरकारलाई जिम्मेवार भाग माग्न होइन, सरकारलाई जिम्मेवार बनाउन, सरकारलाई जवाबदेही बनाउन, राजनीतिक रूपबाट प्रश्न गर्ने र तपाईँहरूलाई चाहिँ जिम्मेवार जवाबदेही बनाउने हाम्रो चाहिँ जिम्मेवारी हो। त्यो संविधानले, त्यो चाहिँ हाम्रो प्रणालीले, संसदीय प्रणालीले दिएको कुरा, त्यो हामी गरिरहन्छौँ। र फेरि पनि मैले तपाईँलाई भने सरकार जिम्मेवार बनोस्, जवाबदेही बनोस् र चाहिँ नागरिकहरूको आवाजलाई कुल्चने प्रयास नगरोस्। र यत्रो ठुलो हाम्रो नालायकीको कारणले गर्दाखेरि जेएनजी विद्रोह भयो र हामीले नसोचेको मत परिणामसहित हामीले नसोचेको मान्छेहरू हामीमाथि चाहिँ शासक भएर जुन आइराखेको कुरालाई शिक्षाको रूपबाट सरकारले लिन सक्यो भने मेरो विचारमा आगामी दिनमा केही सुखद होला कि भन्ने लाग्छ। यद्यपि अब 84मा निर्वाचनमा हामी जानै छ, तर अब यतिन्जेलसम्म हामीले त्यति धेरै परिणाममुखी काम नदेखेको र नपाएको हिसाबले भोलिको दिनमा हुनैपर्छ भने त्यस्तो जबरजस्ती गर्नुपर्ने आवश्यकता पनि महसुस हुँदैन। त्यस कारणले गर्दा यो अधिवेशनबाट सम्भव भएसम्म होइन, अहिलेको सरकारले एकताको सन्देश दियोस्, कम्तीमा यो लोकतन्त्र, यो संविधान, यो सङ्घीयतालाई बचाउने दलहरूको चाहिँ एउटा दलहरूको अभिभावक हामी हौँ है भनेर चाहिँ कम्तीमा सरकार अभिभावकको रूपबाट अगाडि उभिन सफल होस्। म यही शुभकामना दिँदै फेरि पनि यो अधिवेशनको पूर्ण सफलताको शुभकामना दिएर मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद। अभिभावक।